एकैछिन यो भिडियो हेर्नुहोस् है। एकजना दाजुले भन्नुभएको छ कि तपाईँको काखी गनाउँछ भने यस्तो चिज लगाउनुपर्छ। के लगाउनुपर्छ त यो भिडियो पुरा हेर्नुहोस् र तपाईँहरूले अवश्य पनि आज नयाँ कुरा थाहा पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
ल साथीहरू, मैले आज एउटा कुरा भन्दैछु हजुर, एकदम नौलो कुरा है। यो सबैको लागि हो। यो फिटकिरी हेर्नुहोस्, कसैको काखी एकदम गनाउँछ होइन। अब काखी गनाउने व्यसनी गनाउँछ डुङडुङ, जसको काखी गनाउँछ नुहाउँदाखेरि फिटकिरी चाहिँ बाल्टीमा हालेर पानीसित नुहायो भने पनि घमौरा समौरा पुरै सन्चो हुन्छ होइन। र चाहिँ यो फिटकिरी चाहिँ काखीमा दल्ने, नुहाइसकेपछि फेरि पानीमा लगाएर मस्त दल्नु भयो भने र जुन ज्यान पुसिसकेपछि थोरै पानी लगाएर मजाले दले पनि यो चाहिँ गन्ध आउँदैन। हेर्नुहोस्, कोही कोही त अचम्मै गनाउँछ नि त, अब नजिकै बस्न हुँदैन होइन। त्यही भएर हेर्नुहोस्, यो फिटकिरी दुवैतर्फ मजाले लगाउनुहोस्। र बिबिराहरू आएको छ भने, ज्यानमा चाहिँ फोराफोरी आएको छ भने पनि पानीमा हालेर नुहाए पनि हुन्छ। र काखीको लागि एकदम बेस्ट है यो। यो मजाले लगायो भने काखी गनाउँदैन। मेरो पनि पहिला गनाउँथ्यो, एउटा साथीले भनेर मैले गरे हो, मेरो गनाउनै छोड्यो। हेर्नुहोस्, मङमङती बसाउँछ हिजोदेखि, हिजो यहाँ काठमाडौँ गएको आएदेखि गनाएकै छैन। किनभने अब आज नि डेली फिटकिरी युज गर्छु।